शोभा बढाइदियो आज आएर, ठिक छ। धेरै साहबहरूसँग मलाई त लागेको थिएन कि भेट्छु होला, यो मौका पनि पाएँ। एकछिनमा आफ्नो रितलिङ गरेर फेरि आएर फेरि हजुरहरूसँग।
भाइ अहिले आउँछ नि
Thank you सबैलाई। चिन्छु सबैले, 3 साल भइसक्यो चिन्छु म हजुर सबैले। ठिकठाक हुनुहुन्छ?
साहब, ह्याप्पी साहब।
प्लेट अलग छ। Thank you, thank you. ल हजुरहरू सबैले Happy Independence Day. Thank you, thank you, thank you. हजुरहरूले
फर्मुला चाहिँ यही।
धेरै समय मैले फौज छोडेछ कि?
निमाजी।
कहाँबाट यो कुन ड्रेसमा लिएर आएको? म पनि सरप्राइज भयो। Thank you, thank you.
कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय मेम साहबहरू, मेम साहबलाई स्टेजमा आएर केक काटेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली लगातार बजाइरहनु होला। ताली आज स्वतन्त्रता दिवस मनाउन गइरहेका छौँ हामी। यस हर्षोत्सव धन्यवाद आदरणीय मेम साहबहरूलाई। 79औं स्वतन्त्रता दिवसको पावन अवसरमा आफ्नो बहुमूल्य शब्द राखेर उपस्थित समारोहलाई सम्बोधन गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय प्रभारी अधिकारी साहबज्यू।
मोटिभेसन लागिरहेछ नि मलाई। जय गोरख छैन अहिले पनि, जय गोरख अलिकति आएछ अहिले, लेकिन भारतीय सेनाको जस्तो छैन अहिले।
जय गोरख। मेरो आवाज सबैभन्दा धेरै कस्तो छ, एउटा मान्छेको आवाज। जय गोरख। अहिले लागेछ। सुप्रभात सबैमा। आदरणीय आजको प्रमुख अतिथि डीआईजी कुमार न्युपानेज्यू, आर्म पुलिस फोर्स, सम्माननीय अतिथिहरू, वीर नारीहरू, सम्पूर्ण भूतपूर्व सैनिकहरू, उहाँहरूको परिवार, भारतीय मूलको निवासीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वतन्त्रता दिवसको यस गौरवपूर्ण अवसरमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी भारतको 19औं स्वतन्त्र दिवस मनाउँदैछौँ। यो दिन केवल एउटा उत्सव मात्र होइन, यो त्याग, बलिदान र अटल देश प्रेमको पवित्र प्रतीक पनि हो। आजको दिन हामी वीर शहीदहरूको स्मरण गर्दैछौँ, जसले राष्ट्रको स्वतन्त्रता र स्वाभिमानको रक्षा गर्न आफ्नो जीवन अर्पण गरे। यस बलिदानमा नेपालको वीर गोर्खा सैनिकहरूको पनि योगदान विशेष रूपमा उल्लेखनीय छ। चाहे युद्धभूमि होस् वा शान्ति स्थापना मिसन, गोर्खा सैनिकहरूले सदैव अदम्य साहस, अनुशासन र निष्ठाको परिचय दिएका छन्। शौर्य र योगदानको कदर गर्दै इतिहासमा उनीहरूको नाम सुनौलो अक्षरमा लेखिएको छ र हामी सधैँ गर्वका साथ स्मरण गर्दैछौँ। भूपूहरूको योगदानको कदर गर्दै यस कार्यालयले भूपूहरूको हक हितका लागि विभिन्न गतिविधिहरू गर्दै आएको छ। जस अनुरूप हाल आएर हाम्रा 16,000 जना भूपू सैनिक तथा तिनका आश्रितलाई यस वितरण कार्यालयले 8 अरब 31 करोड 45 लाख नेरू वितरण गरेको छ। पिपिओ धरान परिसरभित्र एभरेस्ट ब्याङ्क लिमिटेड र Nepal State Bank Limited bank counter सञ्चालन गरी वित्तीय कार्यहरू सहज र छिटो बनाएको छ। कोशी प्रदेशको जिल्लाहरू जस्तै ओखलढुङ्गा, दिक्तेल, सोलुखुम्बु, इलाम, ताप्लेजुङ, पाँचथर, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, मोरङ, झापा, धनकुटा र उदयपुर गरी 21 स्थानमा पेन्सन शिविर सञ्चालन गरी भूपू तथा तिनका आश्रितहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। यसको साथै ECHS ex serviceman contributory health scheme लाई सुरु गर्दै आर्मी तथा आसाम राइफलका पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएको छ। साथसाथै विभिन्न कल्याणकारी योजनाबाट पनि लाभान्वित गर्दै आइरहेको छ। पूर्वमा Surya eye care Dharan, Manjushree super speciality eye hospital Dharan, Biratnagar अस्पताल प्राइभेट लिमिटेड, DNC hospital Birtamod र पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोडलाई ECHS मा आबद्ध गरी स्वास्थ्य उपचार सेवामा सहजीकरण गरिएको छ। पिपिओ धरानमा आउने अशक्त पेन्सनरहरूलाई मध्यनजर गर्दै ऱ्याम्प निर्माण गरी सहज पुर्याएको छ। यस कार्यालयले भूपू तथा तिनका आश्रितहरूको लागि खाजाघरको सेवा, निशुल्क वाइफाई, सवारी पार्किङ सेड, खुल्ला जिम, मिनी बस सेवाको विस्तार गरी भूपूहरूलाई सेवा दिँदै आएको छ। विभिन्न शिक्षा योजना लागू गरी भूतपूर्व सैनिकका नानीहरूलाई लाभान्वित गरिँदै आएको छ। साथै अन्तर भूपू ब्याडमिन्टन तथा भलिबल प्रतियोगिता आयोजन गरी स्वास्थ्य, एकता र आपसी सम्बन्धलाई बलियो बनाएको छ। सामाजिक उत्तरदायित्वलाई मनन गर्दै रक्तदान शिविर तथा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आएको छ। डिजिटल सेवाको प्रवर्धन गर्दै अभिलेख व्यवस्थापनमा आधुनिकीकरणका लागि दुईवटा कम्प्याक्टर जडान गरी दस्तावेज सुरक्षित, व्यवस्थित र छिटो पहुँचयोग्य बनाएको छ। पिपिओ धरानले सधैँ भूपू सैनिक र परिवारजनको हक हितका लागि पहिलो प्राथमिकता राखेको छ र अगाडि पनि सोको निरन्तरता रहिरहने प्रतिबद्धता जाहेर गर्दछु।
अन्त्यमा हजुरहरूले हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय भारत, जय नेपाल, जय भारत नेपाल नेपाल।
भएको छ। टाइम भने 40 सेकेन्ड, 15 सेकेन्ड टाइम छ। लास्ट 5। नेक्स्ट दमकबाट एक गोल भएको छ। 17 सेकेन्ड। पछाडिबाट खेल खाली गरिदिनु होला। 42 सेकेन्ड। अहिलेसम्म एक गोल मात्र भएको छ। यस पछाडि धरान भुपु समितिको खेलाडी तयारी हुनुहोला। धरान भुपु समितिका साथीहरू भलन्टियर रणध्वज राई तयार रहनुहोला। बिर्तामोडबाट नन्दलाल छ। 52 सेकेन्ड, 59 सेकेन्ड। समय समाप्त। धरान भुपु समितिका साथीहरू आउनुहोला। यस पछाडि यहाँ भुपु समितिका साथीहरू लाइन पङ्क्तिबद्ध रहिदिनु होला। अहिलेसम्म पिपे धरानका स्टाफ 14 सेकेन्ड, 18 सेकेन्ड, 24 सेकेन्ड,
हिट भयो, पसेको थियो।
51 सेकेन्ड।
मिलाएर
टाइम अफ। पिपी धरान नगरबाट ग्राम स्टार।
हिट भयो, हिट भयो।
रोल्लाबारीको साथीहरूले छिटै टाइम दिनु होला।
यो
अहिलेसम्म
यो झन्डैले ओभर हिट। मुनि देख्यो, मुनि बस्यो।
30 सेकेन्ड मात्रै बाँकी छ टाइम, चाँडो गर्नु होला। यो भने फाइनलको दावेदार हुनु। 42 सेकेन्ड। अहिलेसम्म इटहरी भूमि समिति 2 गोल।
बस्यो बस्यो बस्यो। छिटो छिटो, अलिक छिटो।
माथा बुढोलाई दिनु, माथा बुढो।
यो चाहिँ
के के सरलाई दिनु, के के सरलाई?
ए पत्रीको हो। एकैजना
तपाईँ हान्नु नि गएर,
तल हान्नु नि त्यो तपाईँले अलिक हान्ने अलिक हान्ने चाहिँ जान्नु न।
30 सेकेन्ड।
यो चाहिँ बस्यो भनेको त। यो बस्यो,
बन्द।
झन्डैले बसेको थियो। छुयो है, छुयो।
50 सेकेन्ड।
टाइम सक्यो।
यस पछाडि इटहरी भूमि समितिको ड्र म्याच खेल्नुको लागि तयार हुनुहोला।
झन्डैले
समय समाप्त भएको छ। इटहरीको साथीहरू चाँडोभन्दा
गयो गयो गयो, पस्यो। ए ठिक छ, ठिक छ, त्यो सिधा गरिदिनुहोस्,
पिपी धरानका स्टाफ साथीहरू तयार रहनुहोला।
सिधा। फेरि सिधा गर्नु अलिकति। भयो, सिधा भयो। यो
बाबाको जहिले यस्तै हो।
हेकेको खोलाले बगायो,
हेरेको खोलाले बगायो बाबाले।
अझै पनि छुयो झन्डैले। होइन हाल्यो।
40 सेकेन्ड।
के के सबलाई के के
माथा बुढो यहाँ हेर, यहाँ यहाँ
ए झन्डैले गयो।
बाहिर
छिटो छिटो गर्नुहोस्। ए भएन, मिलाएर मिलाएर।
5 सेकेन्ड। समय समाप्त भएको छ।
ओइ भन्नु मामालाई हेर्नु, मामालाई यो
छिटो छिटो छिटो,
भएको छैन,
सिधा सिधा गर, सिधा।
छिटो छिटो, पास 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 पास।
दिइहालौँ दिइहालौँ। बिबियो मिलाएर मिलाएर।
भएको छैन।
हावाले हावाले हो।
गयो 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 गयो।
गएको थियो, गएको थियो।
टाइम चलिरहेछ।
मिलाएर मिलाएर,
34 सेकेन्ड।
अलिक मिलाएर, भएन मिलाएर। छिटो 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 बिबियो।
इटहरीको तर्फबाट विजेता घोषित गरिन्छ। यो पछाडि सिंहदरबारको साथीहरू
पिपीवाला टाइम बढाइदेऊ भने।
यहाँ आएर चेक हुनेछ। पहिलो कदम रणदेश राईको छ, दोस्रो भने मनिता धन्यवाद छ। यसको साथसाथमा गुलाबी रेसको लागि नानीहरू राजकुमार तामाङ, ललबहादुर थापा रेसको लागि सिस्को तामाङ, जनुका थापा, त्रिसा कनौजिया, आराध्या, अबिन पौडेल। आरामसे बिस्तारै गर्नुहोला, आरामसे समय नोट गर्नुहोला।
Shrimati Rupa Chhetri, wife of Rifleman Man Bahadur Chhetri, 39 GR.
Prabhu Bahadur Gurung, 45 GR.
होला।
एक आक्रमणमा सुरक्षा बलले 3 जना आतंककारीलाई मार्न सफल हुनुभएको थियो। उक्त घटनास्थलबाट 3वटा AK-47 rifle, 2वटा पिस्तोल, 2वटा हात हतियार र नगद रु 80,000 बरामद गरेर सेनाको सर्वोच्च सम्मान गर्नुभएको थियो। यसको 11 GR सेना मेडल। तपाई साहबले 1997 सालमा मणिपुरको सरम गाउँमा सञ्चालन गरिएको खुकुरी अपरेसनका क्रममा युनिटको कार्यवाहीमा तीनजना आतंककारीलाई मसिन गनले प्रयोग गरेर मार्नु भएको थियो। यसको लागि तपाईलाई सेना मेडलद्वारा सम्मानित गरिन्छ। हवलदार जसबहादुर थापा, पुलिस मेडल 33 आसाम राइफल्स। तपाईले 2006 साल फेब्रुअरी महिनामा मणिपुरको काङचिङ क्षेत्रमा गस्तीका क्रममा भएको आतंककारी आक्रमणमा गोली चलाएर एक आतंककारीलाई मार्नुभएको थियो भने घटनास्थलबाट AK-47 rifle र गोलीकट्ठा पनि रिकभर गर्नुभएको थियो। हवलदार सोरमन राई, शौर्य चक्र 511 GR।
हजुरले 1976 साल डिसेम्बर महिनामा मिजोरममा भएको आतंककारी आक्रमणमा 4 जना आतंककारीलाई मारेर भारतीय सेनाको नाम उच्च बनाउनु भएको थियो। त्यसै गरी हवलदार पुखबहादुर खत्री, सेना मेडल 14 आसाम राइफल्स। तपाईँले 1972 साल झापु पहाड भन्ने स्थानमा आतंककारीको हमलालाई विफल गर्दै उहाँले एलएमजीले सुट गरी आतंककारी मार्नु भएको थियो। धन्यवाद आदरणीय साहबहरूलाई। अब यसको साथै हामी पुरस्कार वितरणको क्रममा छौँ। द्वितीय हुने श्री न्युसन राई, नेपाल प्रहरी विद्यालय धरान। यस प्रतियोगितामा तृतीय स्थान ओगट्न सफल सुश्री मेनन गुरुङ, डिपिएस धरान। त्यसै गरी तृतीयमा अर्की एकजना विद्यार्थी सुश्री श्रेयसी रौनियार, डिपिएस धरान तृतीय। चित्रकला प्रतियोगितामा भाग लिने विद्यार्थी भाइ बहिनीहरू, डिपिएस स्कुल नेपाल प्रहरी विद्यालय, डिपिएस स्कुल नेपाल प्रहरी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद आदरणीय डाक्टर मेल साहब। अब भौजिया सुश्री पाटिल आराध्या सागर, इटली भविष्यतिर छिटो आइदिनु होला। अब सियो धागोको तयारी हामी बस्नु होला भनिरहेको छु मैले। ब्याडमिन्टनको लागि अगाडि आएर पङ्क्तिबद्ध भइदिनुको लागि पनि विनम्र आग्रह गर्दछु। र सबैभन्दा पहिला म श्री शिव पौडेलज्यू, प्रबन्धक एभरेस्ट ब्याङ्क लिमिटेडका आदरणीयज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अन्डर 50 सिङ्गल क्याटेगोरीमा हवलदार मणिराज राई धरान, 51बाट 60 वर्ष एज क्याटेगोरीमा सुब्दार नन्दलाल लिम्बू, बिर्ता मोड। साहबहरू सबै रेडी हालतमा बस्नु होला प्लिज, तयारी हालतमा बस्नु। त्यसै गरी वुमन सिङ्गल ओपनमा मिस योगिता लिम्बू तयारी हालतमा बस्नुहोस्। योगिता लिम्बू अन्डर 50 सुब्दार लेफ्टिनेन्ट रामकुमार लामा पथरी ब्याङ्कलाई हार्दिक अनुरोध गर्दछु। रमेश योगीज्यू, प्रबन्धक एनएसबीएल। मेन सिङ्गलमा हवलदार तेज कुमार श्रेष्ठ इलाम। 51बाट 60 मेन सिङ्गलमा हवलदार लालबहादुर थापा पिपिओ धरान। खेलाडीहरूले छिटो छिटो गराइदिनु होला। ओभर 60 मेन्समा पनि तयार गरेर राख्नु होला खेलाडीलाई। यसै गरी वुमन ओपन सिङ्गलको पनि तयारी हालतमा बस्नु होला। वुमन तावा बिर्ता मोड। अब डबल क्याटेगोरीका खेलाडीहरू तयारी हालतमा बस्नु होला। त्यसै गरी अन्डर 50 मेन्स डबलमा हवलदार 51बाट 60 वर्ष एज ग्रुपमा, 51बाट 60 वर्ष एज ग्रुपमा ओभर 60को मेन्स डबल तयारी हालतमा बस्नु होला। ओपन डबल पनि तयारी हालतमा बसिदिनु होला। वुमन्स ओपन डबल बाजीमा सफल खेलाडी हुनुहुन्छ। Best player of the tournament म्यानतर्फ हवलदार मणिराज राई धरान। धन्यवाद। सो ट्रफी ग्रहणको लागि इलाम भूमि समितिका पदाधिकारीहरू खेलाडीहरूलाई मञ्चमा आमन्त्रित गर्दछु। उक्त ट्रफीको लागि म डिआइजी साहबलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उपविजेता कम्पनी तालीले स्वागत गर्नुहोला इलाम टिमलाई। साहबलाई ट्रफी प्रदान गर्न हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय डिआइजी साहब, सम्पूर्ण खेलाडीहरूले ताली बजाउनु होला। धरान टिमले यस वर्ष पनि आफ्नो दर्जा लिएको छ। धन्यवाद सम्पूर्ण खेलाडीहरूलाई। सम्पूर्ण खेलाडीहरूलाई एकछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद खेलाडी साहबहरूलाई एकछिनको लागि धैर्य। अब म आजको कार्यक्रमका प्रमुख अतिथि
स्वतन्त्रता दिवसको अवसरमा
प्रमुख अतिथिको रूपमा मलाई यहाँ आमन्त्रण गरी विभिन्न पुरस्कारका विधाहरूमा पुरस्कृत गर्ने र शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि म पेन्सन क्याम्प, इन्डियन एम्बेसी र भारत सरकारप्रति एकदम हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यस कार्यक्रमले यहाँहरू सबैमा हौसला बढेको छ भन्ने कुराको अनुभूत समेत गर्दछु। आजको यस कार्यक्रममा म प्रमुख अतिथिको रूपमा यहाँ सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेशको प्रमुखको हैसियतमा यहाँहरूको बीचमा उपस्थित भएर यहाँहरूसँग यो शुभकामना साटासाट गर्न पाउँदा मैले आफूले आफूलाई हर्षविभोर महसुस गरेको छु। भारतीय स्वतन्त्रता दिवस केवल भारतका नागरिकहरूको मात्र ऐतिहासिक नभई सम्पूर्ण दक्षिण एसियाली मुलुकका लागि पनि प्रेरणा र स्वतन्त्रताको प्रतीक हो। यस अवसरमा स्वतन्त्रताको लागि मुलुकहरूका लागि संग्राम शहीद हुनुभएका भारतका वीर सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै भारतका सम्पूर्ण नागरिकहरूमा समेत हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। 78 वर्ष अगाडि आजकै दिन असङ्ख्य बलिदान, सङ्घर्ष र त्यागको फलस्वरूप भारत स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुनु महात्मा गान्धी, सुभाष चन्द्र बोस, भगत सिंह, सरदार पटेल जस्ता महान व्यक्तिहरूको अदम्य साहस र अटल सङ्कल्पलाई हामीले चिरस्मरण गर्नै पर्दछ। उहाँहरूको सङ्घर्ष केवल भौगोलिक स्वतन्त्रताको लागि मात्र नभई समानता, स्वतन्त्रता र न्यायको अमूल्य मान्यताको लागि रहेको कुरा अवगत गराउन चाहन्छु। नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र आत्मीय नातामा गाँसिएको कुरा यहाँ सर्वविदितै छ। अझ भन्ने हो भने भारत र नेपालको सम्बन्ध रोटी र बेटीको भन्ने उखान परम्परादेखि नै चल्दै आइरहेको छ। खुला सीमा, साझा भाषा, परम्परा र धार्मिक मूल्यहरूले हाम्रो मित्रतालाई अझ दृढ बनाएको छ। स्वतन्त्रता दिवसको यस अवसरमा हामी दुवै देशले परस्पर सम्मान र सहकार्य र आपसिक सहयोगलाई अझ मजबुत बनाउने आवश्यकता महसुस गरेको छु। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा जस्तो महत्त्वपूर्ण कार्यदेश बोकेको एउटा सुरक्षा संगठन हो। सुरक्षित सीमा नै सुरक्षित राष्ट्रको आधार हो भन्ने वाक्यांशलाई उद्धृत गर्दै यस सीमा क्षेत्रमा निगरानी, गस्ती परिचालन, प्रविधिको उच्चतम प्रयोग र सूचनाको आदान प्रदानलाई अझ मजबुत बनाउनु पर्ने आवश्यकता समेत रहेको छ। मित्र राष्ट्र भारतसँग सहकार्य गर्दै हामी सीमा सुरक्षालाई सर्वोच्च प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। यस संगठनले केवल देशको सुरक्षा मात्र होइन गर्दैन, राष्ट्रहरूसँगको सम्बन्ध, सहकार्य र सहयोगलाई पनि मजबुत बनाउने कार्य गर्दछ। सीमा सुरक्षा, काउन्टर पार्टहरूसँगको समन्वय, आपतकालीन उद्धार लगायतका सीमा क्षेत्रमा विभिन्न गतिविधिहरूमा हामी सधैँ मित्रतापूर्ण सम्बन्ध कायम राख्दै आफ्नो दायित्व निर्वाह गर्दै आइरहेका छौँ। आजको दिन हामी स्वतन्त्र, शान्ति र स्थायित्वलाई कायम राख्न सधैँ तत्पर रहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। अन्तमा यस स्वतन्त्रता दिवसको ऐतिहासिक अवसरमा भारतका सम्पूर्ण नागरिकहरूप्रति म पुनः हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। स्वतन्त्रताको मूल्य बुझ्ने र त्यसको रक्षा गर्ने सधैँ सचेत रहँदै नेपाल भारत मैत्री सम्बन्ध यस्तै अटुट रहोस् भन्ने कामना व्यक्त गर्दै मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल, जय हिन्द।
तथा अरेवा उपाध्यक्ष सुबेदार देवनारायण खड्का साहब। क्रमशः श्रेष्ठ साहबले दमकबाट मायाको चिनो दिनुहुनेछ।
हाम्रो सबैको मनमुटुमा रहनुभएका हाम्रा धरान पिपिओका ओआइसी साहबलाई धनकुटाको तर्फबाट मायाको चिनो दिने कार्यक्रम हामीले जमर्को गरेका छौँ। त्यसले गर्दाखेरि यस पिपिओका ओआइसी साहबले हाम्रो धनकुटाको मायाको चिनो स्वीकार गरिदिनुहुन्छ भनी म हार्दिक विनम्र अनुरोध गर्दछु।
प्रोभिन्स। त्यसै गरी मायाको चिनोको क्रममा सहायक तालीमा कमी भइरहेछ। त्यसै गरी आर्म पुलिस फोर्स धरानका डिएसपी साहब सञ्जीव पौडेल। त्यसै गरी नेपाल पुलिस स्कुल धरानका कमान्डेन्ट इन्सपेक्टर सुरेश कुमार हायु साहब। यसै गरी मायाको चिनो प्रदान गर्ने क्रममा inspector Ashok Neupane ADC 2 staff अफसर साहबज्यू।
गेस्टकै अगाडि बस्नु।
त्यसै गरी mister Basant Rupakheti, chief of Nepal TV Itahari. त्यसै गरी मायाको चिनो प्रदान गर्ने क्रममै प्रोफेसर डाक्टर शिवेन्द्र झा साहब BPKIHS, doctor Pritha Basnet BPKIHS, Shri Nabin Dahal उहाँ नोबल मेडिकल कलेजबाट हुनुहुन्छ। धन्यवाद डाक्टर उमेश शाह साहब।